के तपाईँको बच्चाले रातिमा ब्ल्याङ्केट फालेको फाले गरेर तपाईँ हैरान हुनुहुन्छ? Then listen to this. नमस्ते parents, this is Doctor Deepa, your pediatricians. बच्चाहरूको चाहिँ यो the most common reason भनेको ब्ल्याङ्केट फालेको फाले गर्नुको लागि चाहिँ एउटा रिजन भनेको चाहिँ बेबी जेनेरेट मोर हिट है त। बच्चाहरूको मेटाबोलिक रेट एकदम हाई हुन्छ एज कम्पेयर टु अडल्ट। त्यही भएर यतिकै पनि उनीहरूको बडी हिट भइरहेको हुन्छ। सो अलिकति ब्ल्याङ्केट ओढाइदियो भने पनि ओभर हिट हुने हुन्छ। That's why they throw it. अर्को रिजन भनेको चाहिँ बच्चाहरूको यो टेम्परेचर रेगुलेट गर्ने सिस्टम जुन हुन्छ, they are still developing होइन। यो कन्ट्रोल सिस्टम चाहिँ इमेच्योर हुन्छ। त्यही भएर अलिकति नर्मलभन्दा थोरै टेम्परेचर हाई भयो भने पनि उनीहरूलाई एकदम असजिलो हुने गर्छ। That's why they throw it. अर्को भनेको बच्चाहरूको स्किन एकदम सेन्सिटिभ हुन्छ। उनीहरूको चाहिँ यो स्किन, नर्भ्स, they are एकदम सार्प एन्ड सेन्सिटिभ। अब यो ब्ल्याङ्केटको टेक्स्चरहरूले, वेटहरूले गर्दा एकदम असजिलो हुन्छ र they throw it. Another reason is बच्चाहरूलाई एकदम फ्री मुभमेन्ट चाहिरहेको हुन्छ, जुन चाहिँ ब्ल्याङ्केटले रेस्ट्रिक्ट गर्ने हुन्छ। That's why they throw it. अर्को भनेको एकदम एक्टिभ आरइएम स्लिप हुन्छ है त। अब एज कम्पेयर टु एडल्ट बच्चाहरूमा 50% चाहिँ आरइएम स्लिप हुन्छ। आरइएम स्लिपमा चाहिँ बच्चाहरूको दिमाग एक्टिभ हुन्छ र मुभमेन्टहरू भइरहेको हुन्छ। That's why they throw the blanket. So parents, यदि बच्चाहरूले ब्ल्याङ्केट फाल्यो र तपाईँको बिहान उठ्दाखेरि फ्लोरमा ब्ल्याङ्केट देख्नुभयो भने नआत्तिनु होला। This is very natural and it's healthy, no worries.